गाइज खोइ त आज चाहिँ हामी बनेपाबाट दोलघाटसम्मको यात्रामा छौँ है त गाइज। हामी चाहिँ अहिले र्याक्क चण्डेश्वरीभन्दा अलि माथि छौँ गाइज। अब हेरौँ है त अगाडि देखा बाबु, यो कहाँबाट आएको यो छोटो लागिहाल्छ, बिचबाट आएर त म उडाइदिन्छु नि भन्ने, म डराउने मान्छे होइन। यो गोल्ली जान्छ। आज तेल छैन गाइज बाइकमा, तैपनि हामी दौडिरहेको छौँ है त। रमाइलो भने रमाइलो हो क्या, घुम्ने हो बस्ने हो, अब यही त हुने हो जिन्दगी, रैला हान्ने हो बस्ने हो। एउटा बाइक चाहिँ हाम्रो अगाडि छ गाइज, अगाडि भेट्छ होला अहिले केही समयपछि। एउटा पल्सर बाइक छ भने एउटा साइन बाइक छ। यस्तो यो खतरा खतरा खुत्रुक राखेपछि झ्याउ हुन्छ क्या गाडीमा। उहाँ पिकअप आएको पनि घट्ट घट्छ, ऊ दिदीहरू पढ्नु ड्याक आइदिरहेको छन् गाइज, हेरौँ है त। रमाइलो भने यस्तै हो गाइज। अब मसँग हेरेस् त उसै पनि रमाइलो हो, मान्छे रमाइलो भएपछि अरू रमाइलो त भने कुरै छैन होइन गाइज। अहिले चाहिँ मैले भ्लग एउटा मोबाइलबाट गरिरहेको छु भने भोलि समय पछाडि म आफै एउटा किन्छु, क्यामेरा किन्छु, गोप्रो किन्छु गाइज होइन। अब रमाइलो फमाइलो भने अब यस्तै गरेर हुने हो, घुमिने हो, सब गाइज हामीलाई होइन। यो चाहिँ हामी रवि ओपी भन्ने ठाउँमा आइपुग्नु लागेको जस्तो लाग्छ, मलाई थाहा छैन, नाम त थाहा छैन, तर हामी एउटा ढुङ्गो भन्नेमा आइपुग्नु लागेको छ है गाइज। अब बाटो चाहिँ अलिकति काममै छ होइन, टाढा टाढो छ गाइज, अलिक गाह्रो थियो। एउटा बाइक चाहिँ खोइ देखेन, ल ल ल हामी नदेखेको जस्तो भइसकेको छ गाइज, कहाँ हो के हो केही थाहा छैन गाइज, बाटै नदेख्ने भइसकेको छ गाइज। के हो हेरौँ है त गाइज। अब केटाहरूको बाइक चाहिँ दौडिसकेको छ धेरै अगाडि होइन, ऊ त्यहाँ अगाडि पुगिसकेको छ साइड बाइक गाइज। एउटा बाइक चाहिँ हाम्रो यहीँ छ अरे, यो चाहिँ मोहन, हाम्रो मोहन दाइ एउटा पोज दिनुहोस् त एउटा। हामी चाहिँ राइडमा हिँडेको भनेर पोज दिनुहोस् त है त। अहिले म अगाडि लगाइदिएको है त। हामी चाहिँ यहाँ चक्लेट गाह्रो बनाउनु पनि घर गाइज। हामी त्यो रोडबाट चाहिँ अहिले चट्ट हिँड्दैछौँ गाइज। यहाँ बाइकहरू चढिरहने हो, गाडी बाइक त यहाँको अड्डै हो लगभग लगभग। मोहन आएको त्यसलाई हेर नि, मैले के सोधिरहेको थिएँ, ढुङ्गामा जान्छ सोधिरहेको थिएँ गाइज, तर मैले खतरा कन्ट्रोल गर्ने गाइज। ढुङ्गाबाट पनि छकाइदिरहेँ, बाइकबाट पनि छकाइदिरहेँ गाइज। यो अगाडि अफरोड पनि छ, अफरोड त किङ हो, हामी त मतलब छैन, नामै लग्छ छ होइन गाइज। सब्सक्राइब चाहिँ गर्नु पऱ्यो के गाइज, यार 100 सब्सक्राइब चाहिँ छैन गाइज, बिजोग छ त रमाइलो यहाँ गाइज। आज जुत्ता पनि सकिने भयो गाइज मेरो होइन। अब को रमाइलो छ त अब ए डाँडा झरेला हो रे, पनि कतै गरेर के गर्नु गाइज। यो अङ्कलले सिधै यतापट्टि ल्याएर झन्डै हानिदिएको गाइज हामीले चाहिँ होइन, भइरहन्छ नि गाइज। गाइज होइन। अब हेर्न जानुपर्छ चलाइन्छ बाइक आज गाइज। अब गर्मीको मौसम गर्मी गर्मी छ, चिसो तातो भन्ने मिलाएर गर्नुपर्छ गाइज होइन। अब खासै त्यस्तो आउँदैन हामीलाई, यहाँबाट छिर्दिने हो, यहाँ केटाहरू आउँछ अगाडि हेरौँ गाइज। यो चाहिँ देखाउँदा यो समाज कल्याणको पाँचखाल निस्किने बाटो। आज हामी चाहिँ दोलालघाट जानेको यात्रामा छौँ, त्यही भएर गाइज अब यहाँबाट साथीहरूलाई कुर्दैछौँ। बाइक बिहा त उता पछाडि आउँदैछ कि आउँदैछ, एकछिन कुरौँ, अहिले बन्द गर्दै झट्ट। हामी चाहिँ अब लगभग लगभग रवि ओपी भन्ने ठाउँमा आइसकेका छौँ है गाइज। हेरौँ है त, बाटोमा यस्तो तालले बस्दिनु हुन्छ महिलाहरू चाहिँ होइन, डर लाग्ने क्या, ब्रेक नलाग्ने हो कि भनेर। अब फेरि अरूमा त मतलब छैन हामीलाई होइन गाइज। बाटो चाहिँ अब यस्तै छ क्या, फेरि घुम्दै नै घुम्दै टर्निङ टर्निङ छ होइन। सिन्धुलीको बाटोभन्दा नि खतरा भइसकेको छ बाटो। म त अस्ति पनि आइदिरहेको थिएँ, तर अस्ति चाहिँ यति धेरै मजा आएको थिएन। अब आज चाहिँ हामी है त गाइज रमाइलो गर्ने रे भनेर केटाहरू निक्लेको। बाइक त 4-5 वटै भनिसकेका थियौँ गाइज हामीले, तर गाइज केटाहरूले चाहिँ धोका दिएर जम्मा दुइटा बाइकमा मात्र छौँ आज। आज 1v2मा राइड गर्नुको बेग्लै मजै बेग्लै छ गाइज। त्यो ठुल्ठुला Duke bike, RC bike, RN5 bike त हामी चढ्ने त छँदै छैन नि, हामीसँग बजेटै छैन गाइज त्यत्रो बाइक चढ्ने। ल त गाइज हामी चाहिँ अब रवि ओपी भन्ने ठाउँमा चाहिँ पुगिनलाई लगभग केही समयपछि एकैछिनमा पुग्छौँ पनि होला गाइज। बाटो चाहिँ अलिक घान्द्रा गुन्द्रुक घान्द्रा गुन्द्रुक नभएर अब पिचमा आइसकेका छौँ गाइज। अब न्युटनमा झर्नुपर्छ, अलिक तेल पनि बचाउनुपर्छ गाइज। अब हामी यसै गरेर हिँड्ने हो गाइज, बिस्तारै हिँड्ने हो गाइज।
न्युटनमा हिँडिन्छ, एकछिन तेल बचाइन्छ। उयो माथि पनि एउटा पार्क छ क्या भाइ, यो के अरे पार्क छ क्या, उयो माथि पनि पार्कमा गएको छु कि म।
ए माथिको
उयो माथि त्यो झन्डा खाएर उयो झन्डामा पनि गएको छु क्या म चाहिँ, त्यहाँ गएर बसेको छु एकचोटि घुम्न आएको थिएँ गाइज। हामी त घुमेको घुमेको नि त गाइज, लकडा ग्राङ हो नि त ग्याङ। अब हाम्रो चाहिँ एउटा सल्लाह अनुसार घुम्न गइदिएको गाइज। बाटो चाहिँ खत्रै छ क्या फेरि रविको टर्निङ सर्निङ टक्क भएको होइन, यसो हेर्दा रमाइलो पनि, अलिक डर पनि लाग्ने अलिअलि। पछाडि बस्ने मान्छेको त पाहाडबाट मुख पनि चुइन सक्छ गाइज, भिडियो क्लिप खिचिरहेको नि गाइज। अब हामी चाहिँ यस्तै तालले चाहिँ दौडाउने हो भने यो पछाडि बस्ने चाहिँ काठर भएर चाहिँ मुत्न सक्छ गाइज। त्यही भएर मैले भनेको छु डाइपर लाएर हिँडै बाबु हिँड्दा भनेको छु मैले गाइज। अब एकछिन अफ गरिदिए भाइ। गाइज हामी चाहिँ अनेकोट काभ्रे प्रवेश गरिसकेका छौँ है त। अनेकोट यहाँबाट चाहिँ अनेकोट रहेछ होइन। हामी चाहिँ अब अलिअलि चाहिँ बाटो अहिले चाहिँ पिच पिच आउनु थाल्यो गाइज होइन, ढलान रहेछ अहिले त। यो मेरो त आज जुत्ता पनि स्वाहा हुने भइसक्यो गाइज। आज पुरै के हो के रमाइलो हुँदैछ हो गाइज। अब आज चाहिँ ढलान रहेछ बाटो चाहिँ भनेको मान्छे त ढलान कहाँ हुन्छ र होइन गाइज, मान्छे त सोझै हो। अहिले चाहिँ हामी यो अनेकोट भन्दो रहेछ गाइज, यसलाई अनेकोट भन्ने ठाउँमा चाहिँ हामी प्रवेश गरेर अनेकोटको बजार हो कि यो गाउँ हो कि के हो अलिक थाहा भएन। फाइनल्ली अलि अगाडि चाहिँ अझै थाहा हुन्छ होला सायद, केही झलकहरू बाँकी छ, हेर्दै जाउँ गाइज। अगाडिको बाइक चाहिँ हाम्रो यहीँ छ, केटाहरूको बाइक चाहिँ होइन, दुईजना पालेबाज चलाइरहेको छ, हाम्रो चाहिँ सिङ्गल ह्यान्डै चलाइरहेको छ। मैले भाइ त बसेको छ, तर भाइलाई चाहिँ मैले बाइक चलाउनु दिएको छैन, किनकि उसले चाहिँ लोकल चलाइरहेको हुनाले बाहिर चाहिँ बाइक चलाउनु दिन अलिक अप्ठ्यारो लाग्छ नदिएको गाइज। बाटो यति स्लो भइदियो भए त हामी अघि नै सायद 15-20 मिनटमा हामी आइसकेका थियौँ होला पाँचखाल। हामी बनेपाबाट छिरेर चाहिँ पाँचखाल आउनलाई सायद केही टाइम लाग्ने रहेछ बाटो अफरोड भएको कारणले गाइज होइन। अगाडिको पनि राइडरै हो हाम्रो मोहन तिमल सिन्हा हो क्या होइन, पछाडिको चाहिँ रोशन हो क्या। रोशनले चाहिँ अलिक स्लो नै कुदाइरहेको थियो अघिसम्म, अहिले चाहिँ मोहनले चलाएर जस मलाई भेटाउन गाह्रो गाह्रो परिरहेको छ अहिले गाइज। गाइज हामी चाहिँ फाइनल्ली पाँचखाल आइसकेका छौँ होइन। समाज कल्याण चोक पाँचखालको नगरपालिका हो कि गाउँपालिका समथिङ केही छ अगाडि भेटेर हामी क्रस गरेर आइसकेका छौँ गाइज होइन। अब हामी समाज कल्याण चोकमा निस्किन निस्किन आँटिसकेका छौँ गाइज होइन। फाइनल्ली हाइवेमा बिपी हाइवेमा आइपुग्न लागिसकेका छौँ होइन। अरनिको हाइवे बिपी हाइवे कन्फ्युज भइरहेको होला, त्यही भएर मलाई चाहिँ ठ्याक्कै हामी निस्क्यौँ गाइज समाज कल्याण चोक होइन। यता चाहिँ हामी बनेपा पुग्छौँ भने यताबाट चाहिँ हामी दोलालघाट जानेछौँ है त गाइज, जाँदैछौँ दोलालघाट। अब चाहिँ हामी ठ्याक्कै समाज कल्याण चोकबाट अगाडि जाँदैछौँ गाइज। चक्क लगाइदिनु अब ल होइन दाइ, अरे अब एउटा कार किन्नु पर्ला जस्तो भनेर भने होइन, होइन भइरहेछ
ए भिडियो भइरहेछ। काट्दै काट्दै काट्दै।
गाइज। हामी चाहिँ लामी डाँडा हो कि के भन्ने ठाउँबाट चाहिँ क्रस गरिसकेका छौँ होइन गाइज। यहाँबाट अलि अगाडिबाट चाहिँ हाम्रो यो पलाञ्चोक भगवती मन्दिर पुग्छ गाइज होइन। यहाँ अगाडि एउटा गेट छ गाइज। गेट चाहिँ लगभग लगभग यहाँबाट झन्डै छ क्या 12-13 किलोमिटर कति छ भने पलाञ्चोक भगवती जानलाई 12-13 किलोमिटर होला सायद, रासोलाल त्यति होला। उहाँबाट माथि बाबु देखाइदिएँ, उयो गाडी गएको ठाउँबाट चाहिँ यहाँबाट जाने हो पलाञ्चोक भगवती मन्दिर गाइज। अब हामी चाहिँ लगभग लगभग 0 किलो आइपुग्न लागिसकेका छौँ गाइज होइन। 0 किलो चाहिँ यहाँबाट लगभग लगभग त्यही 2-3 किलोमिटर मात्र छ। अनि 0 किलोबाट त हामी दोलालघाट जानलाई धेरै टाइम पनि लाग्दैन सायद। हामी हाम्रो आजको लोकेसनमा पुग्नलाई धेरै टाइम नलाग्ला पनि गाइज होइन। अब केटाहरूलाई चाहिँ अगाडि पनि जानु दिएको, किनकि केटाहरूले बाइक कुदाएन आज, नकुदाएपछि मैले स्लो गरेर कहिले न्युटन राखेर कहिले गियरमा लगाएर गाडी बाइक कुदाइरहेको छु गाइज होइन। हामी 0 किलो चाहिँ उयो अगाडिको हो गाइज होइन, आइसकेको छ 0 किलो त होइन, 2 किलोमिटर पनि छैन जस्तो लाग्यो गाइज। फाइनल्ली हामी 0 किलो चाहिँ आइपुग्यौँ गाइज होइन। हेरौँ है त गाइज, यो भाइले चाहिँ अनि किन यस्तो हात दिइरहेको छ हामीलाई होइन, दोस्तले, म दोस्तलाई के भएछ गाइज होइन। तेल हाल्ने भने हो कि यहाँतिरबाट पम्पमा गएर, ए तेल हाल्ने भने तेल हालौँ है, तेल हालौँ, तेल छैन भने छिरा काँडा बाटो गाइज। हामी त यहाँ बाटै रहन्छ गाइज। फाइनल्ली हामी चाहिँ डाँडा काँडाबाट चढिदिन्छौँ होइन गाइज। फाइनल्ली मतलबै छैन हामीलाई। हामी चाहिँ हाम्रो एउटा डट बाइक त होइन, तर डट बाइक भन्दा हामीले पनि कम चलाएन गाई बाइक होइन। हामी चाहिँ लास्टमा यो फड्केश्वरी पम्पमा आइसकेका छौँ गाइज। ल बन्द गर्छु बाबु।
अगाडिको टक्क निकालेर सबै लामो खालको भिडियो पछि म म्युट गर्छु। हेलो, यता दिया भाइ हो, उता दिया मुई दाइ आउँदैछ यतापट्टिबाट भन्दै।
यहाँ भ्लग भइरहेछ, आफ्नो पनि भ्लग भइरहेछ।
हामी उताबाट नि भ्लगिङ, यताबाट नि भ्लगिङ, हामी मान्छे एकदमै स्लकिङ। आएको छ होइन एउटा भिडियो हो, त्यसलाई म एडिट गर्छु पछि। अब अहिले बन्द गर्दै त्यसलाई। बल्लै सक्यो। है। यो बादलले बिग्रिहाल्नु बजार चाहिँ।
ल केटाहरू, हामी चाहिँ सुकुटे आइसकेका छौँ। फिलहाल गरी चाहिँ हाम्रो यहाँ साथीहरूलाई चाहिँ यसो चिसो खाने भनेर चाहिँ यहाँ भित्र बसे। हाम्रो यहाँ यी भतिज हुनुहुन्छ रोशन, होइन, यतापट्टि यहाँ हाम्रो विवेक, यी नेपालकै हो।
जापानमा लाग्यो भन्ने
यी दुईवटा चोर यो चाहिँ चोर जस्तै देखिन्छ पुरै ट्यापे स्यापे।
कहाँ मुझे ह्यान्डसम मान्छे भन्न नेपाल।
कहाँ ह्यान्डसम, यहाँ हेरौँ त।
त्यहाँ गुगलमा सर्च गरेर हेर्दा त्यो सबभन्दा ह्यान्डसम मान्छे मेरो नाम आउँछ पहिला।
अनि यस्तो छ। अनि म पनि अब यी नै लफडाका ग्याङको मान्छे पनि हो होइन। गाइजहरू यस्तै छ। यहाँ हाम्रो दिदी त्यहाँ हुनुहुन्छ, यता दिदी चाहिँ बाहिर हुनुहुन्छ है गाइज।
दिदीलाई पनि देखाइदिएँ।
हेर्नुहोस् त गाइज, यहाँ कत्रो गाडी चल्ने रहेछ, यहाँ ठुल्ठुला गाडी चल्ने रहेछ, त्यहाँ खोलामा नि गाडी गुड्ने रहेछ गाइज। ल यस्तै छ गाइज। ल है त, अहिले बाई बाई।
ए कहाँ लग्यो बाइक त्यो निकाल्नु है।
ए खोला हालिदियो नेपालको बुझी राजनीतिको खतरा छैन नेपाल।
गाडी फसायो मुजीले, कहाँ बोक्छ मुजीले बाइक फसाइदियो हेर, आधा टायर डुबिसक्यो, डुबाइदियो मुजी,
यो त के भयो अगाडि
डुबाइदियो।
बल्ल भयो नि गयो त। बुहारी भाइहरूले ल्याइहाल्छ नि काम हामीले त।
साबुन चाहियो मुझे भाइ, साबुन लिएर आउनु। होइन अब त यो त बालुवा त जाँदैन होला नि। गुलाभित्रको चाहिँ के?